शत्रुको राशीमा केतुको प्रवेश, हरेक राशिलाई आउन सक्छ यी संकट। अबको 18 महिना यी काम नगर्नुहोला। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल जेठ 4 गते यानि कि इस्वी सम्वतको सन् 2025 मे 18 तारिकका दिन छाया ग्रह यानि कि स्याडो प्लानेट मानिने केतु ग्रह शत्रु राशीमा प्रवेश गरेका छन्। लामो समयको अन्तरालपछि यानि कि 1.5 वर्षसम्म कन्या राशिमा बसेका केतु शत्रु राशि मानिने सिंह राशिमा प्रवेश गरेका छन् र अबको 1.5 वर्ष सिंह राशिमै रहनेछन्। सिंह राशिमा केतु जाँदा के हुन्छ त भन्दाखेरि पहिलो कुरा केतु निर्बल बन्छ। जो कोही व्यक्ति पनि यदि शत्रुको घरमा जान्छ भने उसले कमजोर फिल गर्छ, हैन, उसले असुरक्षित महसुस गर्छ, हो कि होइन? त्यस्तै अबको 18 महिना केतुलाई हुनेछ। केतु ग्रह शत्रु राशीमा जाँदा केतुले दिने फलमा कमी आउँछ, केतुको बलमा कमी आउँछ, केतुले दिने बलमा कमी आउन सक्छ, हुन सक्छ। तपाई लगायत कति व्यक्तिहरूमा केतुको महादशा चलिरहेको होला, केतुको अन्तर्दशा चलिरहेको होला। यो स्थितिमा यानि कि केतुको यो शत्रुको राशीमा परिवर्तनले दिन सक्ने समस्याबाट कसरी बच्ने त आज म यस विषयमा पनि कुरा गर्नेछु। किनभने शत्रुको राशीमा जाँदा यो राशीमा, त्यो राशीमा, फलानो राशीमा, हलानो राशीमा भन्दा पनि सार समग्रमा सबै राशीहरूमा कुनै न कुनै प्रकारको नकारात्मक प्रभाव अवश्यमेव पर्ने देखिन्छ। यदि कुनै पनि ग्रह आफ्नो कुनै पनि विशेष राशिबाट निस्केर आफ्नो कुनै विशेष राशिमा जान्छ भने, यानि कि बलवान राशिमा थियो र ऊ बलवान राशिमै जान्छ भने अथवा मित्र राशिमा जान्छ भने त्यसको फल चाहिँ के हुन्छ? त्यसको फल त्यस्तो परिस्थितिमा शुभ नै हुन्छ, राम्रो नै हुन्छ, लाभप्रद नै हुन्छ। तर यदि कुनै ग्रह मीन राशिबाट निस्केर शत्रु राशिमा जान्छ अथवा के अरे मित्र राशिबाट निस्केर शत्रु राशिमा प्रवेश गर्छ भने निश्चिन्त रूपमा उसको बल र फलमा कमी आउने गर्छ। यस्तै स्थिति भएको छ। कन्यामा बसेका केतु जुरुक्क उठेर जेठ 4 गते सिंह राशिमा प्रवेश गरेका छन्, त्यो पनि 18 महिनासम्मका लागि। जेठ 4 गतेबाट केतुको जुन गोचर भएको छ, सिंह राशिमा जुन भएको छ, त्यसो त राहुको पनि गोचर भएको छ। मीन राशिबाट निस्केर कुम्भ राशिमा राहुको गोचर भएको छ। अगाडि तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ, मैले अलग अलग राशिका लागि कस्तो प्रभाव रहन्छ भन्ने विषयमा मोटामोटी बनाएको छु, हैन। धेरै कुराहरू त त्यहाँ आइसकेको छ। विशेष गरी त्यहाँ राहुको कुरा बढी भएको कारणले गर्दा, हैन, केतुको अलग्गै एउटा सार समग्रको भिडियो मैले तपाईँका लागि प्रस्तुत गरेको हुँ। राहु केतु अलग ग्रह भए पनि यी दुई ग्रहलाई एउटै शरीरको दुई हिस्सा मानिन्छ। तपाईँलाई थाहा छ कि छैन? यो एउटै शरीरको दुई हिस्सा हो। शरीरको माथिल्लो भाग राहुको हो भने तल्लो भाग केतुको मानिन्छ। त्यसैले हिँड्दाखेरि यी दुई ग्रह एकै पटक एकै गतिमा हिँड्ने गर्छन्, उल्टो चाल चल्ने गर्छन्। बुझ्नु भएको छ यो कुरा त तपाईँले अवश्य पनि, होइन? छाया ग्रह भए पनि राहु केतुको प्रभाव भने मनुष्य जीवनका लागि अथवा व्यक्तिको जन्म कुण्डलीमा अत्यन्त महत्त्वपूर्ण स्थान रहने गर्छ। सुन्नुहोस् है, सूर्य ग्रह र केतुका बीचमा ठुलो दुश्मनी छ। यी दुई शत्रु मानिन्छन्। सूर्य भगवान अथवा सूर्य ग्रह, ग्रहका राजा सूर्य र केतु, छाया ग्रह केतुका बीचमा ठुलो वैरभाव छ, ठुलो दुश्मनी छ। यी दुई शत्रु मानिन्छन्। अब सूर्यको राशि मानिन्छ सिंह, हैन? सूर्य ग्रहको प्रियता रहेको राशि मानिन्छ सिंह, हैन? अब सिंह राशिमा जाँदा के हो त? शत्रुको घरमा गएको भयो, हैन? अब यी दुईको आपसमा कहिल्यै पनि कुरा मिल्दैन। एक अर्कामा यिनीहरूले शत्रु सम्झिन्छन्, शत्रुको व्यवहार गर्छन्। जुन जुन व्यक्तिलाई, जुन जुन व्यक्तिको कुण्डलीमा केतुको महादशा छ, जन्मदेखि नै जसलाई केतुको महादशा रहेको छ अथवा यो अहिलेको समयमा केतुको महादशा चलिरहेको छ र केतुको स्थिति तपाईँको कुण्डलीमा शुभ छैन भनेदेखि निश्चिन्त रूपमा अबको 1.5 वर्ष तपाईँको बल र पराक्रममा कम भएर जान्छ। तपाईँको पावर, हैन, तपाईँको इनर्जी लस भएको महसुस, तपाईँ विकनेसको महसुस, तपाईँ निर्बल रहेको महसुस गर्नुहुनेछ। तपाईँको दिनचर्यामा, तपाईँको गृहस्थमा नकारात्मक असर देखिन्छ, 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 हैन? सबैको साथमा यो नहोला, तर केतुको शत्रु राशीमा प्रवेश हुनु भनेको प्राय सबैलाई सकारात्मक भन्दा पनि नकारात्मक असर चाहिँ देखिनेछ। अर्को कुरा सुन्नुहोस्, चाहे राहु होस् चाहे केतु होस् अथवा कुनै पनि ग्रह होस्, यदि ऊ शत्रुको राशीमा जान्छ त उसलाई कमजोरी महसुस हुन्छ। मैले अघि पनि भने कुनै न कुनै कुराको अभाव उसलाई त्यहाँ रहँदा हुन्छ। अब त्यो अभाव हामीले पनि भोग्नुपर्ने हुन्छ, त्यो समस्या हामीले पनि भोग्नुपर्ने हुन्छ, हैन? कुनै न कुनै कुराको अभाव महसुस हुन थाल्छ। त्यसैले केतुको कारणले प्राय सबैलाई नै कुनै न कुनै प्रकारको अशुभता जरुर मिल्न सक्ने यथेष्ट सम्भावना देखिन्छ अबको 1.5 वर्ष यानि कि 18 महिना। पहिलो कुरा त कस्तो समस्या देखिन सक्छ त? समस्या देखिन्छ मात्रै भएन भनेर भएन, कस्तो समस्या देखिन सक्छ भन्दा पहिलो कुरा पारिवारिक र दाम्पत्य सम्बन्ध कमजोर बन्न सक्छ अबको 1.5 वर्षको समयमा। विद्यार्थी हुनुहुन्छ, शिक्षार्थी हुनुहुन्छ, यानि कि पढाइ लेखाइ गर्ने वर्गको तपाईँ अध्ययनशील व्यक्ति हुनुहुन्छ, अथवा तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, सरकारी जागिरको प्रयास कोसिस गर्दै हुनुहुन्छ, कुनै पनि अध्ययन अध्यापनको कार्य गर्दै हुनुहुन्छ, अबको समयमा तपाईँले पढाइ लेखाइमा, तपाईँको अध्ययनशीलतामा, तपाईँको शिक्षा क्षेत्रमा, हैन, तपाईँले गर्ने अध्ययन अध्यापनको क्षेत्रमा कुनै न कुनै प्रकारको समस्या, अप्ठ्यारो परिस्थिति आउन सक्छ। तपाईँको बुद्धि कमजोर हुन सक्छ, स्मरण शक्ति घट्न सक्छ, चाँडो बिर्सने, हैन, पढाएको राम्रोसँग नबुझ्ने पनि हुन सक्छ। यो समस्या तपाईँलाई हुन सक्छ। अर्को कुरा के हुन सक्छ भन्दा फेरि एउटा अवस्थामा चाहिँ तपाईलाई केतुको राशि परिवर्तन, शत्रु राशिमा परिवर्तनले पनि कुनै त्यस्तो हानि नोक्सानी पुर्याउन सक्दैन। ग्रहको यो अदल बदल होस् अथवा कुनै पनि ग्रहको अशुभ फल तपाईलाई प्राप्त हुँदैन। कस्तो परिस्थितिमा हुँदैन। तपाईमा यी कुराहरू छन् भने, यदि तपाईमा यी कुराहरू छन् भने तपाईलाई यस्ता ग्रहहरूको परिवर्तन र त्यसबाट मिल्ने अशुभ फलहरूले कुनै पनि प्रभाव पार्न सक्दैन। जस्तो कि तपाईँ दैनिक साधना गर्नुहुन्छ है, त्यो साधना पनि एकदम मन लगाएर पूर्ण निष्ठताका साथ गर्नुहुन्छ, दैनिक पूजा पाठ पूर्ण नियमका साथ गर्नुहुन्छ, यानि कि नियमपूर्वक व्रत पूजा उपासना तपाईँले रेगुलर गरिराख्नुहुन्छ, बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदिबाट निवृत्त हुने, यसरी तपाईँ दैनिक साधना गर्नुहुन्छ। तपाईँको डेली साधना एकदम राम्रो छ, आफूले डेली योग ध्यान प्राणायाम व्यायाम गर्नुहुन्छ, सुकर्म गर्नुहुन्छ, कसैलाई दुःख दिने सताउने काम गर्नुहुन्न, कसैको पनि कुभलो चिताउनुहुन्न, कसैलाई पनि दुर्व्यवहार गर्नुहुन्न, कसैप्रति पनि तपाईँले नोक्सानी पुर्याउने चेष्टा गर्नुहुन्न, हैन, आफूलाई हरपल हर क्षण सकारात्मक राख्ने कोसिस प्रयास गर्नुभएको छ भनेदेखि यी ग्रहको अशुभताले तपाईँलाई कुनै पनि हानि कुनै पनि नोक्सानी पुर्याउन सक्दैन। तपाईँले डराउनु पर्ने केही पनि छैन। यदि तपाईले यी कुराहरूको नियम, मैले जुन कुराहरू भने यी कुराहरूको सही नियमको परिपालना गर्दै आउनुभएको छ भने तपाईलाई यस्तो परिस्थितिमा कुनै पनि विषयमा डराउनु पर्दै पर्दैन। तर यदि यी सब तपाईँ गर्न सक्नुहुन्न, भ्याउनुहुन्न, आफ्नै बाध्यता छ, मैले यस्तो गर्न सक्दिनँ, चाहेर पनि सक्दिनँ, यस्ता कुराहरू बहानाबाजीहरू तपाईँले गर्दै आउनुभएको छ, पूर्ण निष्ठताका साथ गर्न सक्नुभएको छैन, अरूलाई देखाउन मात्रै गरिराख्नु भएको छ भने तपाईँले अब कुनै न कुनै रूपमा यी समस्याहरू भोग्नुपर्ने हुन्छ। अब के गर्ने त यस्तो परिस्थितिमा? समस्या मात्रै उठाएर भएन। कमिलालाई चिनी खुवाउनुहोस्, कमिलालाई पिठो र चिनी मिसाएर खुवाउने गर्नुहोस् रेगुलर, पंक्षीलाई चारो हाल्ने व्यवस्था गर्नुहोस्, हैन, तपाईँले पंक्षीलाई जल र तपाईँको दाना खुवाउने गर्नुहोस्। अबको 18 महिना केतुको अशुभ फल मलाई प्राप्त नहोस् भन्नका लागि पंक्षीलाई चारो दाना खुवाइदिने, खुवाइराख्ने, कमिलालाई चिनी र पिठो मिसाएर खान दिने, हैन, अब कमिलालाई ओहोरदोहोर गर्ने ठाउँमा लगेर त्यस्तो चिजहरू हालिदिने, खैरो रङको तपाईँले कम्बल किनेर शनिबारका दिन कुनै निर्धन व्यक्तिलाई दान दिन सक्नुहुन्छ। 3वटा शनिबार खैरो कम्बल, दक्षिणा आदि तपाईँले दान गर्न सक्नुभयो। यसका साथै केतु मन्त्रको जप पनि तपाईँले गर्न सक्नुहुन्छ। सुन्नुहोस्, हैन, एउटा मन्त्र जुन केतुको बीज मन्त्र तपाईँले जप्न सक्नुभयो भने तपाईँलाई बहुत राम्रो हुन्छ। ओम श्राम श्रीम श्रौम स केतवे नमः, ओम श्राम श्रीम श्रौम स केतवे नमः, ओम श्राम श्रीम श्रौम स केतवे नमः, ओम श्राम श्रीम श्रौम स केतवे नमः। यो मन्त्र हरेक शनिबारको दिन साँझ तपाईँले सकेसम्म 3 माला जप गर्नुहोला। 108 पुगेपछि एक माला हुन्छ। तपाईँले कम्तीमा पनि हैन सकेसम्म तीन माला नभए एक माला भए पनि हरेक शनिबार साँझ जप्नुहोला। केतुको नकारात्मक असरले तपाईँलाई यति पनि छुन सक्दैन। सही तरिकाले पूर्ण विश्वासका साथ, पूर्ण निष्ठताका साथ, श्रद्धा भक्तिका साथ यो कार्य गर्न सक्नुभयो भने सुन्नुहोस् है। राहु केतुको परिवर्तनको अलग अलग भिडियो बनाएर मैले तपाईँलाई अगाडि पनि प्रस्तुत गरिसकेको छु। त्यसो त राहु मित्रको राशीमा प्रवेश गरेका कारणले कति राशिका जातकलाई, कति राशिका व्यक्तिलाई शुभ हुन्छ भने कति राशिलाई अशुभ पनि हुन्छ, हैन, त्यो विषयमा तपाईँले पनि भिडियो हेरिसक्नुभयो होला, नहेरेको भए हेर्नुहोला। केतु त पाँचौंमा यानि कि केतु त फेरि पञ्चम भावमा आएको हुनाले अधिकांश जसो अशुभ फल प्राय सबै राशिका जातकलाई अबको 1.5 वर्ष मिल्न सक्ने सम्भावना देखिन्छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइमा होस्, दाम्पत्य सम्बन्धमा होस्, प्रेम सम्बन्धमा होस्, हैन पारिवारिक सम्बन्धमा होस्, अनेकन प्रकारका समस्याहरू कठिनाइहरू हुन सक्छन्। त्यसैले केतुको मन्त्र हरेक शनिबार साँझ सकेसम्म 3 माला नभए 1 माला मात्रै भए पनि अवश्य जप्नुहोला, हैन। र यसका साथै दुर्गा मन्दिरमा जाने, हैन, भवानी मन्दिरमा गएर तपाईँ नरिवल र सेतो मिठाई चढाउनुहोला, हैन। लगातार 3 मङ्गलबारसम्म तपाईँले नरिवल र सेतो मिठाईको भोग लगाउनुहोला। दुर्गा चालिसा पाठ गर्न नभुल्नुहोला, हैन। यदि यति कार्यहरू गर्न सक्नुभयो भने पनि केतुको अशुभता अबको समयमा तपाईँलाई नपर्न सक्छ। केतुको यो गोचर तपाईँका लागि शुभ हुन सक्छ। यदि तपाईँ दैनिक साधना एकदम राम्रो तरिकाले गर्नुहुन्छ, तपाईँको सोच एकदम सकारात्मक छ, तपाईँको काम सधैँ सत्कर्ममा जान्छ, दिनचर्या राम्रो छ, कसैको अहित गर्नुहुन्न भनेदेखि तपाईँले जे गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्। यी कुराहरूको पछाडि लाग्नै पर्दैन। केतुको यो ग्रह परिवर्तनले त कुनै भयो भयो हैन, केतुको यो ग्रह परिवर्तनले त के कुनै पनि ग्रह परिवर्तनको अशुभ परिणामसँग तपाईँ डराउनु पर्दैन। तपाईँले पूर्ण निष्ठता र पूर्ण श्रद्धाका साथ यी कार्यहरू गर्दै आउनु भएको छ भने है, अब तपाईमा भर पर्ने कुरा भयो। तपाईलाई अब मेरो परिवारमाथि केतुको अशुभ प्रभाव नपरोस् भन्ने चाहनुहुन्छ भने अब त्यस्तो नहोस् भन्नका लागि तपाईले उनीहरूको नाम पारेर अथवा उनीहरू स्वयंलाई मङ्गलबारका दिन दुर्गा मन्दिर अथवा भवानी मन्दिरमा गएर नरिवल चढाउन भन्नुहोस्, सेतो मिठाईको भोग लगाउन भन्नुहोस्, हैन, घरमा आएर दुर्गा चालिसा पाठ गर्न लगाइदिनुहोस्, कमिलालाई चिनी पिठो मिसाएर खान दिनुहोस् अथवा 7 प्रकारका अन्नहरू मिसाएर पिसेको पिठो र चिनी कमिलालाई तपाईले ओहोरदोहोर गर्ने ठाउँमा हालेर खान दिनुहोस्, हैन, पंक्षीलाई चारो दाना खुवाउनुहोस्, हैन। यसो गर्नुभयो भने केतुको कुनै पनि दुष्प्रभावले तपाईलाई छुने छैन मेरो प्रिय महोदय। लौ त मैले यति कुराहरू गरेँ। भिडियो कस्तो लाग्यो? यहीँ सकिन्छ भिडियो। तपाईँका कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, मेरो च्यानलसँग जोडिँदै गर्नुहोला। सर्वे भवन्तु सुखिनः।